कैलाली भन्सार कार्यालयले 13 क्विन्टल चिनी लिलाम बिक्री गरेपछि व्यवसायीहरूले दैनिक विवाद गर्दै आएका छन्। कैलाली भन्सार कार्यालयमा सूचीकृत भएका व्यवसायी फर्मका सञ्चालकहरूले दैनिक विवाद गर्दै आएका छन्। भारतबाट तस्करी गरेर ल्याइएको 13 क्विन्टल चिनी भन्सार कार्यालय कैलालीले लिलामीमा बिक्री गरेको थियो। भन्सार कार्यालय कैलालीको भवन मर्मतको काम सुरु भएकाले सोही क्षेत्रको गोदाममा राखिएको चिनी सूचना सार्वजनिक नगरेर बिक्री गरिएको दावी व्यवसायीहरूको रहेको छ। भन्सार कार्यालयमा सूचीकृत भएका फर्मका सञ्चालकहरूले 22वटा फाइलमा रहेको अन्य सामान बिक्री नगरेर चिनी मात्र मिलेमतोमा बिक्री गरेको आरोप लगाएका छन्।
यत्रो दिन उठाउँदाखेरि 36 12 भनेको सडे गलेको सबै आइटम उठाउन पाउने होइन, निलामको हजुरले गर्ने,
सडले जस्तै अब कोही त ऊ हुन्छ नि नष्ट गर्ने, नष्ट गर्ने होला कि, नष्ट गर्ने होला कि सरी छैन।
सडले गर्ने आइटम सब निलाम गर्न पाउने। अनि हाम्रो नष्ट गर्ने, सुन्नु न, के नष्ट गर्ने कस्तो सर, हामीले एक्सपायर भएको कुरकुरे पनि लिएर गएको छौँ निलाम हानेर।
कुरकुरे अहिले गरिरहेको छैन यार, कुरकुरे फेरि हटाइदियो,
त्यो कुरा पछाडिको कुरा छाडिदिउँ न सर। अब 22वटा फाइलमा खालि चिनी मात्रै थियो र
सानो सानै हुने आँट्यो, कसैमा बिडी सिडी छन्, कसैमा चिनी, कसैमा टी, त्यो यसो होला कि कसैमा एकचोटि यस्तो छ,
अनि त्यो फाइलमा हेर्नु चिनी मात्रै कसरी, 22वटा फाइलमा चिनी मात्रै कसरी आउला सर?
अरू नै होला, अरू यसो होला नि।
बिस्कुट होला, नमकिन होला, अनि सरफ होला, सोडा होला, साबुन होला, त्यो किन लिलाम नभएन?
बिस्कुट नमकिन त छैन होला, सरफ साबुन भए त होइन, सरफ साबुन छैन, सरफ साबुन भए त हालिहाल्थ्यौँ, अरू बरु कपडा हुन्छ भने कपडा चाहिँ हालेको हुन्छ।
खालि चिनी मात्रै कसरी छानेर लिलाम भयो? कपडा त हुँदैन, त्यो त हुँदैन होइन, त्यो 35 2मा जान्छ। ठिक,
छैन, सरफ सोडा त छैन हजुरले भने त्यो छैन भन्नुभयो, त्यो देखाइदिनु, त्यो त देखाइदिनु।
त्यो फाइल देखाइदिनु न, फाइल देखाइदिनु थाहा भएन नि।
कैलाली भन्सार कार्यालयमा शुक्रबारदेखि व्यवसायीहरूले विवाद गर्दै आएका छन्। व्यवसायीहरूले सूचना समेत सार्वजनिक नगरेर चिनी मात्र बिक्री गरेको आरोप लगाएका छन्। भन्सार कार्यालयका सूचना अधिकारी प्रकाश तिमिल्सिनाले नियमअनुसार नै लिलाम बिक्री गरिएको स्पष्ट पार्नु भएको छ।
पहिला अब तपाईँको स्थान अभाव थिएन, राखियो, अनि सूचना निकालियो। अब पछि स्थान अभाव भएपछि अनि त्यसपछि निर्णय गर्नुभन्दा अगाडि लिलाम गर्नुपर्ने भयो, तत्काल लिलाम गर्नुपर्ने भयो, त्यो आधारमा लिलाम गरेको। पुराना सामानहरू छन् अरू पनि, अब ठ्याक्कै त्यो त हेर्नुपर्छ, त्यो अभिलेख हेर्नुपर्छ, ठ्याक्कै मलाई याद त भएन। अरू गोदामहरू छन् गरेको। हाम्रो कार्यालयले भन्सार नियमावली 2083 बमोजिम लिलाम गरेको, भन्सार नियमावलीको 2083को नियम 90 बमोजिम यो सूचना गरिएको हो सूचना पार्टीमा। अनि यो हाम्रो बन्दै गरेको यो जलेर नष्ट भएको भवन, बिग्रेको भवन चाहिँ बनाउन खोज्दाखेरि त्यो भत्काउनु पर्ने हो। त्यो भत्काउनलाई स्थान, त्यो राख्नलाई सामान राख्नलाई स्थान अभाव भएपछि त्यसलाई मुद्दाको निर्णय गर्नु अगाडि लिलाम गर्न सक्ने भन्ने भन्सार नियमावली 2083को नियम 90 बमोजिम हामीले यसलाई लिलाम गरेका हौँ।
भारतबाट हाल चिनी आयात बन्द रहेको छ। भारतबाट चिनी आयात बन्द भएपछि तस्करीमा वृद्धि भइरहेको छ।